ल हेलो भनिदेऊ।
हेलो, हामी चाहिँ जाँदैछौँ कहाँनिर अरे?
कुन्चल भिलेज।
कुन्साङ भिलेज जाँदैछौँ।
कुन्चल, कुन्चल।
कुन्तल भिलेज जाँदैछौँ।
अनि?
हेर्नु होला बाटोहरू कस्तो छ। बाटोहरू।
साथीहरू भेटिसकेर हामी यहाँबाट सँगै जान्छौँ।
ओए, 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 के गरेको यो? के गरेको, के गरेको, ओए?
ल है, हाइवेमा चाहिँ चेकिङ हुन्छ साथीहरू, धेरै नकुदाउनु होला, मामाले फेरि माया गर्लान्, अलि बिस्तारै जानु होला। म्याक्स लिमिट 50। मामाले भेटाउनु भयो भने फन्दामा परिहाल्ला नि फेरि। आज त यार झन्डै मामाले चेकिङ हानिदिएको, सूर्य विनायकबाट आफ्नै धुनमा आइराखेको, मामाले त रुक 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 गरेछ भाइ। लौ मार्यो नि, स्पिड त गएको छैन जस्तो लाग्छ भनेर बिस्तारै रोकेको त मामालाई त लिफ्ट चाहियो अरे। हजुर कहाँसम्म हो भनेर पो सोध्छ हौ गान्ठे। म त थिमीसम्म हो भन्ने, मामालाई राधे राधेसम्म लिफ्ट चाहिएको रहेछ। साथी, यो चाहिँ चुम्बेबीमै भएको है, साँच्चै भएको। तर चुम्बेबीमा चाहिँ साँच्चैकै चेकिङ नै हुँदो रहेछ है साथीहरू, बी केयरफुल अन राइडिङ। अब चाहिँ हामी बल्खु तरकारी बजार आइपुग्यौँ। बायाँतिर तरकारी बजार छ। यहाँ चोकबाट बायाँ गयो भने चाहिँ हेटौँडा जाने, किर्तिपुर, दायाँ लाग्यो भने चाहिँ कालीमाटी। अब हामी यहाँबाट सिधै जान्छौँ। एकछिन हिँडेपछि हामी कालीमाटी पुग्छौँ। कालीमाटीमा साथीहरूलाई कुर्छौँ र साथीहरू भेटेपछि हामी त्यहाँबाट हाम्रो यात्रा सुरु गर्छौँ। सरी गाइज, कालीमाटी भन्न आएछ, कालीमाटी होइन है, कलङ्की चाहिँ पुग्छौँ। कहिलेकाहीँ यो हड्डी नभएको जिब्रोले नि के बोलिदिन्छ, के बोलिदिन्छ यार। कलङ्की चाहिँ हो है, कलङ्की। ल गाइज, यति बेला हामी कलङ्की चोक आइपुग्यौँ। अब कलङ्की चोकबाट कलङ्कीको फर्स्ट पेट्रोल पम्पमा साथीहरूलाई वेट गर्छौँ। दुईजना साथीहरू अझै आउन बाँकी छ। दुईजना साथीहरूलाई त्यहाँ वेट गरौँ। अहिले बिहानको लगभग 10 बजिसकेको छ। हामी त्यहाँ एकछिन वेट गर्छौँ, साथीहरू नआउन्जेल। अनि साथीहरू आइसकेपछि यसो म्याप हेरेर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। साथीहरू, यो कलङ्की चोक चाहिँ काठमाडौँबाट बाहिर जाने गाडीहरू छुट्ने ठाउँ। पहिला उता पूर्वको भिपी हाइवे नभएको बेलामा चाहिँ प्रायः जसो गाडीहरू सबै यहीँबाट जान्थ्यन्। अहिले चाहिँ उता बाटो बनिसकेपछि यहाँबाट पनि कम भएको छ, उताबाट पनि जान्छन् क्यारे। अझै पनि त्यो पोखरा जाने, चितवन जाने गाडीहरू प्रायः जसो धेरै जसो यतैबाट जान्छन्, पश्चिमतिरका गाडीहरू।
यतै बोलौँ न त।
आइलो कभर त के हो, आमामामा झिलिमिली छ त।
यस्तै छ दाइ। चितलाङ पुग्नुपर्छ।
पर्छ।
पर्छ।
चितलाङ गाउँ पुग्नु पऱ्यो।
चितलाङ त पुग्नै पर्छ, चितलाङबाट अनि माथि हो जस्तो लाग्यो।
ल्याउ त यहाँ।
चितलाङ त पुग्नै पऱ्यो नि।
चन्द्रगिरी भयो होइन, चन्द्रगिरीबाट
चन्द्रगिरीबाट उता जाने होइन, हामी यहाँ भयो होइन, त्यहाँबाट जान्छौँ।
हामी यहाँ भयो। सर गयो, सर गयो, चन्द्रगिरी गयो। तिम्रो चितलाङ पुग्नु पर्दैन रहेछ।
पर्दैन जस्तो छ, चितलाङ पुग्नु पर्छ।
पर्दैन। चितलाङभन्दा ओरै हो।
मार्खो त यहाँ छ, मार्खो भने अब खास चितलाङ होइन, चितलाङ चाहिँ अझ माथि हो।
ए अगाडि नै त्यो बाटो चाहिँ त्यही हो हुन चाहिँ।
बाटो चाहिँ त्यही हो। भाले त मासो भने यो ऊ टावर जाने, यो ऊ गोदावरी के अरे चन्द्रगिरी टावर होइन, यहाँबाट खै त चन्द्रगिरी यहाँबाट चाहिँ 31 मिनट, चन्द्रगिरीबाट 31 मिनट, सुई सुई चितलाङतिर 31 मिनट बाटो।
यति हो।
चितलाङै पुग्नु पर्दैन,
नजिकै रहेछ त।
उता जाने भने त त्यहाँ होइन,
कहाँ? कहाँ
कहाँ पुग्ने भनेको हिँड्न? कुलेखानी पुग्ने भनेर
ए त्यो मार्खु भन्नुभयो, भ्यायो भने हुन्छ।
भ्यायो भने जाउँला, नभ्याए नजाउँ।
मार्खो जानु पर्दैन।
के हो?
ए राखिसक्यो मोबाइल?
भ्यायो भने चाहिँ
राखिसक्यो।
तिमीले के भनेर खोजेको?
कुञ्चल भिलेज।
त्यहीँ म्यापमा कुञ्चलै भिलेज खोजेँ होइन, त्यहाँ जाउँला, यसो रमाइलो भयो भने त्यहीँ टाइम बित्यो भने त्यहाँबाट फर्कौँला, त्यहाँ टाइम बितेन भने मार्खो जाउँला।
के छ, ठिक छ?
नगर है ल।
ल जाउँ।
दादा सेकेन्डमा मेरो होइन खिच्दै हिँड मेरो, अब मेरो अगाडि मलाई अगाडि फ्रेममा राखेर खिच्दै हिँड क्या, बाटो छोड्दै उसलाई सबैले।
हजुर
सेकेन्डमा है तिमी।
दुईजना साइडतिर बस्ने होइन, अनि हामी दुईजना चाहिँ बिचतिर बस्ने है।
पुरा सवारी जस्तै हो क्या।
हामी त गोर्खा नजाने। ल अब हामी यहाँबाट हिँड्छौँ। ल अगाडि हिँड न। हजुर। ल है, केटालाई चाहिँ फ्रेममा आउनु पर्ने रे, त्यही भएर केटाहरू अगाडि अगाडि हिँड्दैछन्, म चाहिँ पछाडि पछाडि हिँडेर फ्रेममा क्याप्चर गर्दैछु। अब फ्रेममा आउने भनेर केटो कहाँ कुटेर कहाँ गइसकेछ, खै त भेट्ने कहिले हो। अब भेटा भेटा जस्तो फ्रेममा आउँदैछ हो, हिरो फ्रेममा आउँदैछ, hero hero of the tour. पछाडि आएको छु है। तिनटै भाइलाई परेको थिएँ, म पछाडि बसेर टिप्ने भइहाल्छ फेरि मेरो क्यामेरामा भयो अरे। घन्टा। ल हेर साझा यातायातको हालखबर। पाक्क धुवा भात फाँक्क पारेर यत्रो मुस्लो धुवा फालेर हिँडेछ। सरकारी कार्यालयको अफिस फाँक्क पारेर यत्रो ठुलो धुवा फालेर हिँडेछ।
ल दायाँतिर सुरुङ मार्ग जाने बाटो आउँदैछ। अब हामी थानकोट चन्द्रगिरी बाटो, चन्द्रगिरी जाने बाटो लाग्छौँ। अनि चन्द्रगिरी जाने बाटोबाट लेफ्टतिरबाट माथि जान्छौँ। अनि त्यहाँबाट हामी माथि माथि जान्छौँ डाँडा। चन्द्रगिरीबाट चन्द्रगिरी दायाँ साइडमा बायाँ साइडमा चन्द्रगिरी केबल कार सर हिँडेको देखेर हिँडेको हामी हेरेर जान्छौँ, देखिन्छ भिडियोबाट। अब हामी चन्द्रगिरी जाने बाटो आइपुग्यौँ। यहाँबाट अब सिधा नगएर माथि जान्छौँ। यो बाटो छोड्नु पर्दैन, यताबाट सिधा गयो भने हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। हो दाजु, कहाँ जान लाग्यो? गाडी चलाउनेको पारा जता मन लाग्यो उतै मोड्याछ, जता मन लाग्यो उतै रोक्दैछ। अब हामी फेरि राइटतिर लाग्यौँ। अब राइटतिरबाट हामी जान्छौँ सिधै। बाटो राम्रो छ। यो पिच बाटो सकेपछि चाहिँ अफरोड बाटोहरू सुरु हुन्छ। रोक्ने हो, हाई गरिदेऊ न।
हेलो,
के लिन लाग्यो?
मलाई त ओभर चिसो भयो।
के लिन लाग्यो?
सुत्ता होला नि दाइको।
के हो?
यता यता कन्फ्युज भयो म यार, यता हो कि यता कन्फ्युज भयो।
के भएन? यहीबाट हो, यहीबाट हो। ल हाम्रो मेन बाटो आइपुग्यो। हामी अब यहाँबाट राइट लाग्छौँ र सिधै माथि जान्छौँ। अब ननस्टप उकालो चढ्ने हो हामी। अनि उकालो माथि पुगेर उकालो कटिसकेपछि एक ठाउँमा खाजा खान्छौँ। बिहानै हिँडेको भने चाहिँ अब हामी खाजासाजा खाएर एकछिन रेस्ट गरेर अनि त्यहाँबाट सुरु गर्छौँ फेरि।
अफरोड आइपुग्यौँ। यो माथि नपुगेसम्म सबै अफरोड नै हुन्छ। यहाँबाट बाटो बनेको छैन, धेरै बिग्रेको छ बाटो।
यसैलाई बख भनेको गएछ। यही रहेछ नि त्यो पहिला एकचोटि ड्राइभरको परिवार ट्याक्सी खसेर मरेको भन्ने थियो नि, यही एरिया हो क्या अरे।
कहाँ? यही हो।
अँ, यहाँ एरियामा अनि ब्याक गरेर रहेछ, पुरै तल खसेर रहेछ। यहाँबाट खस्यो होला सायद, त्यो भएर यहाँ कतातिरबाट खस्यो होला क्या।
ए ब्याक गरेर यहाँबाट खसेको, यहाँबाट होला, यहाँ थिएन होला, त्यही भएर बनायो होला।
त्यो भएर यहाँ अहिले पूजासुजा गरेर त्यो स्थापना गरेर यो सिसाहरू हालिदिएको रहेछ क्या, दुर्घटना नहोस् भनेर। त्यो हेराउने बेलामा त्यस्तो भन्यो होला
ए यो यसो भ्लग हान्नु न, यहाँ
ईश्वरलाई। हजुर
भ्लग हान्नु बरु।
अन छ, ईश्वरलाई पख भनेको गएछ, सिसै सिसा हालेर जस एक्सिडेन्ट हुनुबाट बचाएर रहेछ क्या।
पूजा गरेको त्यो ऐना चाहिँ पूजा हालेर राखेर गरेको।
अँ, यहाँ हेरायो होला, अनि हेराइसकेपछि यस्तो गर्नुपर्छ भनेर देखाएको होला क्या। पुरै भिड छ, यस्तो त भिड छ। ल हेर्नुहोस् यहाँबाट तलको बाटो, ऊ त्यहाँ तलबाट माथि आएको हामी। ल बिचरा गाडी तलबाट पनि फेऱ्यो, अलिकति आयो, फेरि फेरि आराम गर्दैछ गाडी। यो सानो गाडी त नसक्ने होइन, बाटो चाहिँ ठाडै रहेछ पुरै, हावा बढी भयो जस्तो छ।
ल यार लड्नु भएछ, बाटो अलि अप्ठ्यारो छ, चिप्लो चिप्लो पनि छ। सो बी केयरफुल गाइज, लडेर हिँड्नै सक्नु भएको छैन उहाँहरू। ल ल गाइज, अब हामी माथि डाँडामा आइपुग्यौँ। खाजासाजा खान्छौँ, खाजा खाइसकेर एकछिन रेस्ट गर्छौँ। केटाहरूले त दुई थाल भात बजाएर आएको अरे, म चाहिँ बिहानदेखि भोकै छु यार। एकछिन खाजा खाएर रेस्ट गर्छौँ, अनि त्यहाँबाट हामी फेरि लाग्छौँ आफ्नो गन्तव्यतिर।
चिप्ल्यो त्यहाँ, चिप्लेको प्ल्याट्टै चिप्लिदिरहेको ल।
सुतेको पनि चिप्लेको थियो। खै भाइ यता हेर्दै एकचोटि हाँस्दैन फ्यास पारेर। के छ सिधा, ठिक छ?
ए बबाल गजब।
जस अफरोड चलायो भने चाहिँ बाइक चाहिँ अलिक ध्वस्त हुने रहेछ।
कहाँ रहेछ हेऱ्यौ?
खै चलेन।
त्यही जस्तो लाग्यो मलाई, ललितपुरबाट गएको जस्तो लाग्यो।
ल हिमालै हिमाल देखिरहेको रहेछ, हिमाल छ डाँडा। अब यहाँबाट सरर तल झर्ने होला होइन, यहाँबाट सरर तल झर्ने होला। ख कि मखो खला
ख क ख
पूजा, ख कि मखो, ख कि मखो जाने। मिठो छ चिया?
मिठो छ भाइ।
खै हाल्यो नगरेर।
हेलो, नमस्ते, welcome छ रामदाईको ब्लगमा।
कहाँ जान लागेको त्यो पनि भनिदेऊ न।
हामी चाहिँ के ठाउँ रे?
सब्सक्राइब भन्नु।
कुञ्चम भिलेज,
कुञ्चल भिलेज।
कुञ्चल भिलेज जानु आँटेको।
कुञ्चल भिलेज।
तपाईँहरू पनि चिया खानु होला अरे क्या। उहाँ सुशान्तै बोल्नुहुन्छ हौ खतरा।
ल भन्नुहोस्,
ल को यो ह्यान्डसम मान्छे? हेलो,
ल भन्नुहोस्, दुई शब्द जाओस्।
भनिदिनु त,
दुई शब्द। हामी कुञ्चन जाँदैछौँ झ्याप्प लाएर पाँचजना, धेरै पछि रमाइलो भइरहेको, अलि बाटो खत्तम छ।
लडे भन्नु न।
ल लड्नु पनि भयो रहेछ,
लडेँ म यसरी लडेँ होइन, म यसरी लडेँ होइन, तर
म यसरी लडेँ।
यस्तो पाराले
उठिहालेँ,
कसैले नदेख्ने गरी उठिहालेछ।
दुइटै रोक्नु भयो होला लाजेर।
कसैले नदेख्ने गरी लडेँ होइन।
झन् भिडियोमा चाहिँ क्याप्चर भएन रहेछ। अन्त सुधै के छ त?
ल
ए सही छ, यहाँको चिया चाहिँ ट्राई गर्नु होला होइन।
मिठो रहेछ
मिठो रहेछ।
कुन ठाउँ रहेछ यो?
यो हाम्रो कालो चिया नि मिठो छ।
कुन ठाउँ हो? चितलाङ लाली गुराँस
हेलो,
सुशान्त दाइ खानुभयो तपाईँले
रिसोर्ट रहेछ।
के चिज?
चिया? मिठो रहेछ।
मिठो रहेछ।
हेर त बाक्लो रहेछ क्या।
मिठै छ नि चिया, मिठो छैन भने त खत्तम भइहाल्यो नि। ल केटाहरूलाई भोक लागेको रहेछ, अन्डा खाँदैछन्।
म त भात खाएर नि कस्तो भोक लाग्यो।
खै ल कहाँ जाने, कहाँ घुम्नु जानला?
अब कुञ्चल जाने दाइ, कुञ्चल, कुञ्चल।
थाहा छ कुन कुञ्चल भन्दा कहाँ हो भनेर?
खै अब गएपछि
कुन चाहिँ हो, कुन चाहिँ कुञ्चल भन्नु
ल
कुन चाहिँ हो, कुन चाहिँ हो?
अहिले चाहिँ कहाँ हामी अहिले? चितलाङ भिलेज रिसोर्ट खाजा खाएर निस्किन लागेको। अब यहाँबाट हामी आफ्नो
सन्तोष खाजा घर,
कुन चाहिँ भएर कुञ्चल भयो।
गन्तव्यतिर लाग्छौँ। एक
सन्तोष खाजा
चल चल
घन्टा जति
घरमा आलु र चना खाएर सन्तोष भयो दाइ।
आलु चना, केटाले आलु मिठो भएर दुई थाल बजारेछ।
सन्तोष।
अब अन्डा चाहिँ खानु रहेछ केटाले।
हो।
त्यो
ल जाउँ, अब जाउँ। अब यहाँबाट जान्छौँ हामी, लगभग 1-1.5 घन्टापछि हाम्रो गन्तव्य आइपुग्छौँ।
माथि नै होला, चन्द्रगिरीबाट रहेछ हामी
ल बाबु एडभेन्चर
हो, अघि तिम्रो त्यो हात देखाएको त्यही यहीँबाट।
प्याराग्लाइडिङ। ए सर, यो मान्छे त चिनेको चिनेको जस्तो छ त, यस्तो हात गर्नेवाला छ नि, चिनेको हो कि जस्तो लाग्छ क्या
सबैले यस्तो हात गरेको कुन चाहिँ हात?
सबैजना।
त्यो त राजेन्द्र खड्के होइन र? उयो
खै को रहेछ?
हो त, राजन खड्की त हो नि।
राजेन्द्र खड्के, राजेन्द्र करिश्मा।
राजेन्द्र, राजेन्द्र
करिश्मा
ए करिश्मा मानन्द र माग्ने
ल
खै करिश्मा।
बुढो, माग्ने बुढो होइन?
माग्ने बुढो होइन।
को त यो तलको रातो ज्याकेट लगाएको?
यो ऊ जस्तो छ, त्यो माओवादीको आगो जलाउन दोष लगाएको थियो नि गायक, के अरे तितु सत्यको गायक के।
हजुर
तपाईँको त आँखा खतरा छ, म त नचिने।
कटिसक्यौँ। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ, गाउँ जाने बाटो आइपुग्यो। यहाँबाट अलि वर गइसकेपछि पुलिस चौकी आउँछ अनि यहाँबाट हामी सिधै हाम्रो गन्तव्यतिर लाग्छौँ।
उता हो कि उता हो?
हजुर
यता हो कि उता हो?
उतै हो
दाहिनेपट्टि हो जस्तो लागेको थियो,
होइन होला।
दाहिनेपट्टि भएको लागेको थियो। यसै हो सिधै।
कुञ्चल भिलेज, कुञ्चल भिलेज कुन्चल गाउँ तलै होला, म्यापमा हेर नि त नत्र।
यता चाहिँ हो जस्तो लाग्यो।
म्याप त्यही भएर म्याप हेर न भने म्याप छ कसोले।
यहाँ त होइन जस्तो लाग्यो।
ओमद्या जान्छ यहीँबाट हो।
ओमद्या जाने बाटो हो यो त।
ओमद्या र त्यो खासै डिफ्रेन्स छैन हुन्छ, 15 मिनट जति,
त्यो मैले भनेको त्यो नास्पातीको रक्सी
डिफ्रेन्स छैन नि।
15 मिनट जति मात्रै डिफ्रेन्स हुन्छ
पाउने चाहिँ होम अध्यायमा नै हो।
ओमद्या यता हो,
माथिको हो।
त्यो रक्सी नास्पातीको रक्सी पुरै बङ्गाइचो आयो क्या माथि।
तल चाहिँ हो जस्तो बाटो।
म रमाटै मात्र भएछ।
यही छ
अझै 28 मिनट
बाटो चाहिँ कहाँबाट हो त? यही बाटो हो।
भिलेज लेख न,
यतै हो,
तलै हो
यतै हो।
त्यहाँबाट। यताबाट जाँदैछ भनिदेऊ ल, यताबाट जाँदैछ भनिदेऊ भने हामी ओमद्याको बाटो भएर जान्छौँ। यता तल चाहिँ बाटो धुलामे रहेछ, ओमद्या भएर जान्छौँ हामी यहाँबाट। यहाँ चाहिँ बाटो राम्रै रहेछ। सिङखेल
यहीँबाट हो, यो मेन रोडकै रोड जानु है, तलतिर नलाग्नु, उहाँ पर पुगेपछि दुईवटा बाटो छ, दायाँ दायाँ साइड जानु।
अझ यहाँबाट कति टाढा, यहाँबाट कति हिँड्नुपर्छ?
हजुर, यहाँबाट अब त्यही बाइकमा हो, त्यही 15 मिनटमा पुग्छ।
हस् धन्यवाद। 15 मिनट जति हिँड्नुपर्छ हामी।
अब चाहिँ हामी थाहा नगरपालिका 6 पशुपति नगर आइपुग्यौँ। अब यहाँबाट ठिक बाटो त आइरहेछ नि, ठिक बाटो आइरहेछ नि, ठिक बाटो आइरहेछ नि। कति टाढा छ?
खै।
Almost there जाने बाटो चाहिँ Almost there. यहाँबाट चाहिँ उता गयो भने चाहिँ ओमड्या, ऊ ओमड्या। फिल्म फेस्टिभल 2081। यही हो। यति ठाउँको लागि हामी आएको, यति ठाउँको लागि हामी आएको। ल कुञ्चल गाउँ आइपुग्यो। कुञ्चल गाउँ, कुञ्चल गाउँ। ल हेर्नुहोस् है, अब हामी कुञ्चल गाउँ आइपुग्यौँ। 1:30 बजे अहिलेको दिउँसोको मौसम चाहिँ अलि राम्रो छैन, छैन, चिसो चिसो छ। कुञ्चल गाउँ, कुञ्चल गाउँ। भिडियो
दुध चिया तिमी कालो चिया
कालो छ।
कालै गर्नु न, कालै गर्नु, मलाई पनि कालै गर्नु।
बनाउनु झ्यापा हान।
ल गर्नु भयो, ठिकै छ।
यहाँ अर्ग्यानिक दुध हो क्या, पुरै मस्त, केही हुँदैन पेट।
खाइदिउँ अब।
यहाँ तिमीले हातले दुहेको दुध हो क्या यो,
अनि अरू बेलामा चाहिँ कहाँबाट दिन्छु त?
होइन? डेरीको दुध होइन।
होइन, अन्त चाहिँ भन्न खोजेँ यहाँ त होला। अन्त
अन्त फ्याक्ट्रीमा आइसकेर
केटा कहाँ आइपुग्यो?
अन्त
पानी सानी मिसाउँछ नि त, पानी नहालिकन बनाउँदा हुन्छ नि त।
हामी यहाँ कुञ्चल गाउँ आइपुग्यो होइन।
अलिक ठुलो सरले बोलाउनु फेरि।
हामी यहाँ कुञ्चल गाउँ आइपुग्यो।
आइहाल्छ होला, आइसक्यो होला।
कुञ्चल गाउँको ठ्याक्क तल बजारमा अब यहाँ चिया खाने मस्त लाएर चिया
के भन्नु लाग्यो यहाँ?
यहाँ मान्छेहरू आएर चाहिँ के मान्छे कतिको
खाएर अनि त्यसपछि
कति टाइम लाग्यो?
आउँदो रहेछ खाना?
लाग्यो 2 बज्यो भनेपछि हामी कति बजे हिँडेको? 11 12 1 2
हामी 11 बजे हिँड्यो होला कलेजबाट।
राम सर बस्ने माथिको म त्यहाँ होइन, बस्ने आज
11 12 1 2 3 घन्टा।
त्यही यहाँ त बस्ने गरी जाने होइन,
यो चाहिँ के हो?
मोबाइल राख्ने हो।
मोबाइल पनि राख्ने? सही,
ल मजा आयो गर्दै।
हेलो, मैले चाहिँ भर्खरै तितौरा खाएर बसेको।
यो मान्छेलाई चाहिँ तितौरा धेरै मनपर्छ अरे क्या।
होइन, त्यस्तो मनपर्ने त होइन, खाइदिएको अहिले चाहिँ।
ए ल पेट तल हान्दैछ, क्वाक्क राख्छ।
सरी।
ठिक छ नि?
ठिक छ त, एकदम गजब।
कहाँ आइपुग्यो सुदे? कता कुञ्चल आइपुग्यो?
कुञ्चल आइपुग्यो। कुञ्चल
केटाहरूलाई भोक लाग्छ हो। बिहान भात खाएर आएर पनि 3 थाल बजाइसकेको। ल ल हेर ल,
भात कराएर चना
चनामा चलिरहेछ, चना।
ए
अन्डा हानेर फेरि त्यसपछि कफी।
आलु।
म चाहिँ फेरि भात खान नपाएको आज।
ए साँच्ची भोकै पो हुनुहुन्छ है तपाईँ त।
बाटोले उफार्दा उफार्दा भोक लगाइदियो।
लु म चाहिँ भातै खान नपाएको आज। यसैले मलाई भोकै राख्ने रे आज, खाना नदिने भनेको छ
रामदाई आज भोकै हुनुहुन्छ।
आज, खाना नदिने रे।
अनि हामी चाहिँ टन्न भात खाएर आएको। सुशान्त दाई चाहिँ चिप्लेर लडेर हालत यस्तो भइराखेको छ। हामीले देख्छ भनेर सुशान्त दाई भाग्नु भएको थियो, तर हामीले कपडामा फोहोर भएको देखेरै हामीले थाहा पाइसक्यौँ। किशोर सर केही भन्न चाहनुहुन्छ?
केही भन्दैन, अब खा बेलामा
खाइरहेको छ के केटालाई?
किशोर सर त जतिखेर पनि एनी टाइम खाएको खाइ हो।
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ नि रामदाई, भोक लागेको त छैन नि? यो चाहिँ अर्ग्यानिक दुधको चिया हो, यो पनि देखाइदिउँ।
म यता देखिसक्यो
अर्ग्यानिक घाँस हो भनेर छैन।
त्यो देख्यो भने रामसरसँग सेफै हुन्छ। ठ्याक्क बिहे गर्ने बेला भएको फेरि।
हामीसँग पप्पी आएछ, पप्पीले पनि खान लाग्छ। पूजाले चाहिँ पप्पीलाई खाना दिइरहेछ।
कस्तो मन नखानु,
फेभरेट पेट्स।
भित्र गुलियो रहेछ होइन।
ल केटा बोल्दै दुई शब्द जाओस् कुञ्चल गाउँको लागि।
ल अब हामी कुञ्चल गाउँको बजारबाट माथि चढेर अब टक्क कुञ्चल गाउँ जाँदैछौँ।
ल सुसन दाइ फेरि उता पुग्नु भएको
मस्त लगाएर सिँढी चढेर
घरबाट कति बेला निस्केको त्यो पनि भनिदेऊ न।
हामी घरबाट कति 10 11 बजेर त्यस्तै हो, 11 11:15तिर निस्केको।
यहाँ आइपुग्दाखेरि 1:30 भयो होइन?
यहाँ आइपुग्दाखेरि 1:30 कि 2:30 त 2:30 भयो, 2:30 हो।
2:30 हो। अनि
अब चाहिँ 3 बज्न आँट्यो। ए
अब अनि
अब यहाँ माथि कुञ्चल गाउँभन्दा माथि जाने, कुञ्चल गाउँ हेर्ने, त्यसपछि सर्लक्क फर्किने।
के छ त अनि सुधेको दुई शब्द जाओस्
के भन्ने?
भनिदेऊ न, भनिदेऊ।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ।
ल हेर्नुहोस् कुञ्चल गाउँ यस्ता छ गाउँहरू।
दुई शब्द भनिदिनु न यसो, दुई शब्द भनेर।
तर मौसमले चाहिँ साथ दिएन
यहाँबाट जाने हो, यहाँबाट जस्तो हो,
होइन त सर?
हजुर,
मौसमले चाहिँ साथ दिएन।
मौसमले साथ दिएन।
हेर्नुहोस्
यहाँबाट जाने हो। राम्रै
है, थाहै छैन।
बाटो यो जस्तो लाग्यो।
तपाईँ खाने होइन तिमीहरूले?
पायो भने खाइहाल्छ नि, सबैलाई छ कि छैन?
यति हो क्या अब, यति हो क्या भाइ, अहिले देख्नु नि।
कुञ्चल गाउँ सबै पुरानो बस्तीहरू रहेछ। उही हेलो हेलो,
हेलो रामदाई,
कुञ्चलको मिठो खालको चक्लेट खानु।
चक्लेट।
एक्लै चाहिँ नखाऊ है, सबैलाई बाँधेर देऊ, फेरि छेरपाटी लाग्ला। एक्लै एक्लै चाहिँ खाने बानी नगरौँ फेरि।
खानेमा खानेमा
सुसन दाइले त लाग्यो नि लागोस्, म त एक्लै खान्छु भन्नु।
छेर्दै खाइदिन्छु।
खाने मन खाने मन भने खाने।
घाँस त के हो, पुरै अडेर पुरै गहिरो के अरे विश्लेषण गर्दैछ त।
अझ हात पनि यसरी राखेको जस्तो लाग्ने, पछाडि यसरी बाँधे जस्तो क्या हात।
ए ल
सानो रहेछ जाने हो
साइड पो हानिरहेको रहेछ त्यसले।
भाइ। यता कता पुग्छ? यता जङ्गल पुग्छ? यो बाटो कहाँ पुग्छ भने? कता पुग्छ जङ्गल? कहाँ पुग्छ त्यो बाटो?
यहाँ यस्तै रोड छ, त्यहाँबाट फेरि फर्केर आउनु
झर्ने फर्केर आउनुपर्छ। यहाँबाट त्यहाँ झर्न मिल्दैन।
मिल्छ।
ए झर्दा मन्दिर पनि थियो नि एउटा यहाँ मन्दिर,
यताबाट उता नि हजुर, मन्दिर त एउटा माथि नै हो,
त्यो त कसरी त्यही बाटो जाने हो?
गणेश थान छ नि त्यहाँ माथि, त्यहाँबाट यसो घुमेर।
यही बाटो जाने हो?
ल, अब हामी गणेश थान गणेश मन्दिरतिर जान्छौँ।
यहाँबाट चढाउनु, यहाँबाट चढौँ अनि
यही बाटो र यहीबाट माथि जाने अन्त केटाकेटी।
हामी माथि जान्छौँ। त्यो गणेश मन्दिर फेरि तल छ नि त फेरि, त्यही भएर कपन यो पर्छै पर्दैन, स्कुल जानु जाँदैन भने होइन मैले सिकाइन चाहिँ जाँदैन।
यो चाहिँ टोखा है।
स्कुल जाऊ ल बाबु, अब सिकान पुग्छ अरे फेरि।
ल सफा भन्ने ल है।
खोमा पर्ने त कति सानो क्या,
त्यही त
अँ
म त खोमा त कत्रो पो ठुलो।
नानी त
उभो त उभो त नानी, ओइ फोमा पर्ने फुचु, उभो त उभो त उभो न, उठा न उठा, कति अग्लो छ हेर्नु थाले।
एउटा छ त
ल बाई बाई,
केही भयो भने।
बाई बाई गर नि आउँदैन हेर यिनीहरू।
खै बाई बाई गरिदिएको त, बाई गरिदेऊ न त।
बाई बाई।
खै ल,
हाँस्या हाँसै भयो है नानी त,
स्कुलमा बाई गर्न पनि सिकाएन कि क्या हो नानीहरूलाई है। खै एकचोटि हाँसिदेऊ, खै स्माइल गरिदेऊ त एकचोटि, खै त ल ल बाई बाई गरिदेऊ ल।
हाँसेको हाँसै भयो है नानी त।